नमस्कार। सिक्किम ट्रक चालक सङ्गठनको तर्फबाट यस फेसबुक मार्फत हाम्रा सबै ट्रक चालक तथा ट्रक मालिकहरूलाई, पिकअप चालकहरूलाई, 407 चालकहरूलाई विशेष जानकारी सूचना दिँदछौँ। सिक्किम राज्यको विधानसभा र लोकसभाको चुनाव परिणाम मतगणना 23 र 24 तारिक हुने निश्चित भएको छ भनेर प्रशासनद्वारा हाम्रो सङ्गठनलाई जानकारी गराएको छ। र त्यस दिन धेरै मानिसहरू मतगणनाको निम्ति आउन सक्ने सङ्केत भएको कारणले गर्दाखेरि सबै सडकहरू जाम हुन्छ भनेर उहाँहरूले हामीलाई अपिल गरेको छ कि 23 र 24 तारिकको दिन जहाँ जहाँ जाम हुने जग्गाहरू छ, गान्तोक, पाकिम, रानीपुल, रम्फू, सिङताम, रिनक, जोरथाङ, नाम्ची बजारहरूमा त्यहाँ सबै ट्रकहरूलाई नकुदाइदियोस् भनेर भन्नुभएको छ। र हामी यसलाई सहमति लिन्छौँ र हाम्रो सङ्गठन पनि यही चाहन्छ कि जामको समस्यामा नपरोस् र सबै ट्रक चालक र मालिकहरूले बुझेर 23 र 24 तारिकको दिन जाम हुने ठाउँहरूमा कुनै हालतमा पनि गाडी नकुदाइदियोस्। राति पनि गाडी हेरेर कुदाइदियोस् कि राति पनि जाम छ भने तपाईँहरूले जामलाई खुल्ला भएपछि मात्रै बजार बजारमा गाडी हालिदिनुहोस् र हाइवेहरूमा पनि जाम नगरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। र हाम्रो सङ्गठनले सधैँ सबैको भलो चाहन्छ, सबै जामदेखि मुक्त होस् भन्ने हाम्रो उद्देश्य रहन्छ। र यसै कारण म सिक्किम ट्रक चालक सङ्गठनको अध्यक्षको तर्फबाट तपाईँ ट्रक चालक र मालिकहरूलाई सबैलाई म बिन्ती गर्छु कि 23 र 24 तारिकको दिन जहाँ जहाँ जाम हुने ठाउँहरू छ, तपाईँहरूलाई आफैलाई थाहा छ र त्यहाँ त्यहाँ चाहिँ गाडी नकुदाइदिनुहोस्, बन्द गरिदिनुहोस् र सम्पूर्ण जनताहरूलाई पनि दुःख नहोस् र साना साना गाडी ठुला गाडीहरूलाई पनि समस्या नहोस्, किन हाम्रो लोड गाडीले गर्दाखेरि उहाँहरूलाई जामको समस्या भोग्नुपर्छ। सँगसँगै हामी आफैले पनि जामको समस्या बेहोर्नुपर्छ। र त्यसै कारण हाम्रो सङ्गठनले यही अपिल गर्छौँ कि तपाईँहरूलाई त्यस दिन चाहिँ गाडी सक्दो तपाईँहरूले जाम हुने ठाउँमा नकुदाइदिनुहोस् र जहाँ जहाँ जाम हुँदैन तपाईँहरूले हेरेर त्यस ठाउँतिर कुदाउन सक्छ। र यसमा कुनै उद्देश्य होइन कि हामीले गाडी बन्द गर्नुपर्छ भन्ने, तरै पनि हामी त्यस जग्गामा लोड गाडीहरूलाई राम्रो राम्रो ठुल्ठुलो जग्गामा राखेर तपाईँहरूले जबसम्म जाम खुलिँदैन 2 दिनसम्म या एक दिनमा या बिहान हेरेर तपाईँहरूले त्यसलाई आफै आफैले जामलाई नगरिदिनुहोस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ र प्रशासनको पनि यही उद्देश्य छ। र तपाईँहरू चालकहरू बुझाएकी छौँ र हाम्रो जति पनि शाखा कार्यालयहरू छ, अध्यक्षहरूले पनि यस फेसबुक मार्फत तपाईँहरूले सबैलाई सेयर गरेर जतिले हेरेको छ उहाँहरूले सबै चालकहरूलाई बुझाएर त्यस दिन रोड खुल्ला राखिदिने 23 र 24 तारिकको दिन म बिन्ती गर्न चाहन्छु। र यति भन्दै म तपाईँहरूलाई धन्यवाद दिँदै म मेरो शब्दलाई यहीँ राख्दछु। धन्यवाद।